मेरो नाम चाहिँ पप्पु कुमार मण्डल हो।
हजुर।
म चाहिँ कमलजित निर्माणबाट यो प्राविधिक मान्छे। त धेरै आयो, तर मान्छेहरूले पनि सपोर्ट पनि गरेको छ, अरू मान्छेले पनि विवाद पनि गरेको छ, धेरै चाहिँ हेरेको छु।
हजुर।
धेरै कुरा चाहिँ भएको छ, तर चाहिँ धेरै मान्छेले सपोर्ट पनि गरेको छ। सपोर्ट गर्नेलाई चाहिँ धेरै धन्यवाद।
हजुर, हजुरलाई कस्तो लाग्छ, जस्तै उहाँहरूले नबुझेर चाहिँ यसको विरोध गर्नुभएको होला कि के होला?
अब चाहिँ कसैको जग्गा चाहिँ गइरहेछ, त्यस्तो खालेहरूमा चाहिँ विवाद चाहिँ गरिराख्नु भएको छ। तर चाहिँ उहाँहरूले चाहिँ एउटा कुरो बुझ्नु पऱ्यो, यो चाहिँ कसको लागि, हाम्रै लागि हो नि त फुटपाथ। अब चाहिँ यो यति राम्रो चाहिँ बनाइराख्नु भएको छ, हाम्रै लागि त बनाइराख्नु भएको छ, यति चाहिँ बुझिदिनु पऱ्यो सबै मान्छेले।
हजुर, यहाँको चाहिँ यो फुटपाथ चाहिँ होइन, यसको लेन्थहरू चाहिँ के कति हुँदैछ?
लेन्थ तपाईँको कोरिडोरको सिस्टम हुन्छ, कोरिडोरमा चाहिँ कतिको छ बनेको, तर चाहिँ सबभन्दा चाहिँ बढी 3 मिटरसम्म छ, अनि सबभन्दा सानो चाहिँ तपाईँको 1.5-2 मिटरसम्म छ।
हजुर।
यतिको चाहिँ राम्रो बनाइराख्नु भएको छ, हाम्रो चाहिँ युरोपभन्दा चाहिँ राम्रो देखिन्छ।
हजुर।
यो चाहिँ पुरै जुन चाहिँ भिजन छ अहिले, त्यो चाहिँ भयो भने एकदम राम्रो देखिन्छ कि। अहिले पनि त धेरै ठाउँमा बनाइरहेछौँ, तर चाहिँ धेरै राम्रो लागिरहेछ क्या।
सबैजनालाई नमस्कार।
हजुर, हजुरको परिचय?
मेरो नाम चाहिँ साहिल खतिवडा हो। म चाहिँ एउटा स्टुडेन्ट पनि हो र म चाहिँ काम पनि गर्दैछु, एज अ पढ्दै पनि छु। म चाहिँ इस्टर्न पार्ट अफ नेपाल, जहाँ चाहिँ झापा बिर्तामोडको हो म।
हजुर, अनि अहिले चाहिँ यो महानगरले फुटपाथ विस्तारको काम सुरु गरेको छ होइन, यो कस्तो लागेको छ हजुरलाई?
हजुर। महानगरको फुटपाथ व्यवस्थापन कार्यक्रम एकदम यो राम्रो नै भन्नुपर्छ। यो एउटा पोजिटिभिटी नै हो। यो महानगरले गरेको सबै कार्यहरू चाहिँ सबै एकदम राम्रो छ भनौँ न। एउटा डेभलपमेन्टको लागि, एउटा कुनै पनि फेजमा पुग्नको लागि डेभलपमेन्ट चाहिन्छ। डेभलपमेन्ट गर्दै हुनुहुन्छ उहाँहरूले र यो एउटा पोजिटिभ एस्पेक्ट पनि हो। म चाहिँ एउटा ठ्याक्कै तपाईँलाई एउटा लाइभ इक्जाम्पल दिन्छु। जस्तै कि उहाँ सरहरूको पसल उहाँ हेर्न सक्नुहुन्छ। उहाँ पसल चाहिँ के छ भने उहाँहरू सरेको 3 महिना भयो। 3 महिनामा चाहिँ के छ भने उहाँहरूको पसल पहिले यहाँ अलिकति परतिर थियो। उहाँहरूले अलिक राम्रो व्यवसाय हुन्छ, के हुन्छ, काठमाडौँमा जीविकोपार्जन राम्रो हुन्छ भनेर यहाँ सार्नुभयो। तर यो ल्यान्डलर्डलाई चाहिँ आजभन्दा 6 महिना 7 महिना अगाडि महानगरले अल्टिमेटम दिनुभएको छ खाली गर्नुहोस् भनेर कन्स्ट्रक्सनको लागि। तर उहाँहरूलाई यो कुरा अवेर त भएन। अब उहाँहरूको क्षतिपूर्ति भयो, क्षति भयो उहाँहरूको। डोजर आएर चलाइयो, सम्पूर्ण यो भाँचियो, यो के गरियो। तर यो यसमा चाहिँ कसले चाहिँ क्षतिपूर्ति दिने त? महानगरले अल्टिमेटम आफ्नो कार्य त गर्नुभएकै हो। उहाँहरूले अल्टिमेटम ल्यान्डलर्डलाई दिनुभएको, that's nice. तर उहाँहरूको क्षतिपूर्ति भएको चाहिँ कसलाई दोष दिने त यसमा? अब उहाँ त अब सर्वसाधारण मान्छे, गरी खान्छु भनेर आउनुभएको मान्छे, काठमाडौँमा के गर्छु, मेरो छोराछोरीलाई पढाउँछु, राम्रो शिक्षा दीक्षा दिन्छु, कमाउँछु भनेर आउनुभएको मान्छे हो नि त। अब उहाँहरूलाई चाहिँ के भयो भने उहाँहरूको क्षति भयो। र यो केही कुरा हुनको लागि केही कुरा क्षति हुनुपर्छ भन्ने हाम्रो प्रकृतिको नियम पनि नै छ होइन। तर त्यो नियमको चाहिँ अलिकति सिस्टमेटिक वेमा नभए जस्तो लाग्यो क्या। अब उहाँ महानगरले सिस्टमेटिक वेमै जानुभएको, तर यो उहाँसँग जससम्म चाहिँ खाली गर्नुपर्ने, खबर पुग्नुपर्ने, उहाँसम्म चाहिँ खबर पुगेन क्या।
हजुर, जस्तै अब उहाँले होइन बसी जस्तै भाडामा लिइरहँदा उहाँले सायद ल्यान्डलर्डसँग राम्रो कम्युनिकेट नगरेर हो कि?
अब मैले चाहिँ धेरैवटा पसलमा सर्वे गरेको छु है। धेरैवटा पसलमा सर्वे गरेर बुझ्दाखेरि चाहिँ म चाहिँ एउटा मार्केटिङ म्यान पनि हो। मैले धेरैवटा पसलमा बुझ्दाखेरि उहाँहरूको गुनासो सुन्दाखेरि के छ भने भाँडाको लोभले गर्दाखेरि यो ल्यान्डलर्डले नभनेको कुरा पनि सुन्नमा आइएको छ। जस्तो कि फर इक्जाम्पल ल्यान्डलर्डलाई चाहिँ 6 महिना अगाडिको अल्टिमेटम दिएको छ भने ल्यान्डलर्डको चाहिँ 6 महिनापछि चाहिँ मेरो भाँडा त आउँछ नि त भन्ने खालको किसिमको कार्यकाल पनि हामीले एकदम देखेका छौँ क्या। त्यो कारणले गर्दाखेरि कोही मान्छे गरी खान्छु भनेर आइरहेको मान्छेले चाहिँ गाह्रो परेको छ। जस्तै कि उहाँ सरलाई नै हेर्नुहोस्, उहाँले झापाबाट म के गर्छु भनेर आउनुभएको थियो, तर उहाँको धेरै यो पसल यहाँसम्म थियो, मलाई थाहा छ, मैले यहाँ चिया खान आउँथेँ, खाजा खान आउँथेँ, यो पसल यहाँसम्म क्षति भयो। उहाँको एउटा ठुलो सिसाको थियो, लेखेको थियो फास्टफुड भनेर लेखेको थियो, त्यो चाहिँ भत्काइयो, उहाँको गोजीबाट गयो। सिसालाई मैले 22,500 हालेर किनेको भनेर उहाँले मलाई गुनासो पोख्नु भएको थियो। अब मैले त्यसमा के गर्नु त, म त एउटा स्टुडेन्ट हो, म त पढ्नको लागि शिक्षा दीक्षा बुझ्नको लागि आएको। फुटपाथ बनाउनुपर्छ, गर्नुपर्छ, तर यसमा गर्दाखेरि चाहिँ कसलाई क्षति हुन्छ हुँदैन। अब जस्तो कि ल्यान्डलर्डलाई यदि क्षति हुँदाखेरि केही फरक पर्दैन, तर उहाँहरूलाई कति गाह्रो पर्यो त। त्यो कारणले गर्दाखेरि पनि थोरै मैले समस्या त्यो पनि देखेको छु। लङ टर्ममा चाहिँ यो not only काठमाडौँको लागि, अल ओभर नेपालकै लागि पनि एउटा डेभलपमेन्ट भइरहेको छ। जस्तै काठमाडौँमा टुरिस्टहरू एकदम बेसी आउनुहुन्छ क्या, उहाँहरूले हेर्दाखेरि पनि आहा भन्ने खालको होस् क्या, एउटा राम्रो पोजिटिभ नेचर चाहिँ नेपालको देखियोस्। काठमाडौँ भन्ने बित्तिकै हाम्रो चाहिँ नेपाल अल ओभर नेपालमा चाहिँ टेम्पलको कन्ट्री भनेर चिनिन्छ होइन। अब त्यसको कारणले गर्दाखेरि सबैतिर सफा होस्, फुटपाथ व्यवस्थापन होस्, सबै कुरा राम्रो होस् भन्दाको हुँदाखेरि पनि एउटा पोजिटिभ नै कुरा हो। मलाई अहिलेसम्म म न्युजहरू पनि हेरिरहेको हुन्छु सबैतिर, अघि पनि मैले भइ नै हालेँ म मार्केटिङ म्यान हो भनेर, म सबैतिर हेर्छु, हेर्दै जान्छु, सर्वे गर्छु, आफ्नै एउटा हेर्छु। तर डेभलपमेन्ट भइरहेको छ, डेभलपमेन्ट हुनको लागि डिस्ट्रक्सन अनिवार्य नै हो र यो कुरालाई पोजिटिभ वेमा लिनु पर्यो। तर डिस्ट्रक्सन हुँदाखेरि चाहिँ कसैको अरबौँको सम्पत्ति छ, उसलाई भने लाखौँको डिस्ट्रक्सन हुँदा केही फरक पर्दैन, तर जसको लाखौँमा पनि छैन, हजारौँमा भएको मान्छेलाई चाहिँ के भयो त? त्यो चाहिँ के गर्ने त अब? त्यसको पनि त चाहियो नि त, किनभने नागरिक त सबै हुन्, नेपाली जनता सबै हुन्, सबैको हितको लागि काम गर्नुपर्ने हुन्छ र त्यो पनि एउटा चाहिँ सर्वसाधारणको लागि पनि केही व्यवस्थापन गरिदिनुपर्छ भन्ने चाहिँ एउटा मेरो स्टुडेन्टको भनाइ।
हो, यसको माथि डस्ट थप्नु पर्ने।
अहिले यो महानगरले होइन नयाँ फुटपाथ बनाइदिएको छ नि, कस्तो लागेको छ हजुरलाई?
धेरै राम्रो, धेरै राम्रो। हामी अरूलाई राम्रो होस् चाहे नहोस्, हामी बुढाबुढीलाई त झन् राम्रो। यतैभरि रोज जाइन्छ, तरकारी बजार जाइन्छ, राम्रो भएछ
हजुर, यो फुटपाथमा हजुर कतिको हिँड्ने गर्नुभएको छ?
एकदम। यतातिरबाट त हामी जान्छौँ, उता पार्कमा जान्छौँ, यता यहीँ बस्ने मान्छेलाई यताउति त धेरै राम्रो भएको छ। पब्लिकै राम्रो छैन। यसो हामीहरू भयौँ, फोहोर नगर, कहीँ उठाएर राख भन्दाखेरि मान्दैनन्, उता फालिदिन्छन्। महानगरले कति गरोस्, आफूले पनि त गर्नुपर्छ। अनि त्यसैको हुनाले सबै चिज राम्रो गरिरहेछ। उसको राजमा धेरै राम्रो भएको छ, जहाँ तहाँ
हजुर, महानगरले गरेको अरू कामहरू हजुरलाई कस्तो लाग्छ? सबै कामहरू?
सबै राम्रो लागिरहेछ। उसको कालमा उसले के के गर्ला, के के गर्ला होइन, ऊ गएपछि फेरि अरूले गर्ने होइन होइन। त्यसै हुनाले उसले धेरै राम्रो काम गरिरहेछ। यता फुटाउने, उता फुटाउने, यो गर्ने सबैले त यो पब्लिकहरूले सोध्छन् सबै हामीलाई नै मिलो पाऊँ, अनि त्यही हो।
हजुर, यो फुटपाथ पहिला पहिला त यहाँ फुटपाथ बनेकै थिएन है, अनि त्यतिखेर चाहिँ हजुर अनि कसरी यताउता हिँड्ने गर्नुहुन्थ्यो?
थिएन,
यो बाटो हिँड्दाखेरि कतिको समस्या?
एकदम गाह्रो समस्या हुन्थ्यो। महानगरले त सबै गरिरहेछ आफ्नो हिसाबले, एक ठाउँमा त उसलाई बनाउन छैन, हरेक ठाउँमा बनाउन छ होइन। अब सबैले मलाई यस्तो चाहियो, मलाई यस्तो चाहियो भने त पुग्दैन नि, सबै ठाउँमा उसलाई पुगाउनु पर्छ। त्यसै हुनाले जति सकिरहेछ सबै राम्रो बनाइरहेछ, गरिरहेछ। हामीलाई वृद्धहरूलाई पनि बनाइदिएछ ठाउँ ठाउँमा, सबै सुविधा त बनाएछ। बिचराले के गरोस्? अब ऊ हुन्जेलसम्म के के गर्ने हो, राम्रै गर्ला, नराम्रो त गर्दैन उसले। अरू अरू थोरै नेताहरू सबै पैसा खाइदिन्छ, कसैले केही गर्दैन।
स्वास्थ्यलाई पनि एकदमै राम्रो भइरहेछ। फुटपाथ ठुलो हुनु भनेको हिँड्नको लागि सहज पनि हुनु हो।
हजुर, हजुर कतिको फुटपाथ युजर हुनुहुन्छ?
म एकदमै फुटपाथ युजर हो, एकदमै बेसी हिँड्छु, सबै अवलोकन पनि गरिरहेको छु।
हजुर
बालेनको काम एकदम राम्रो छ, राम्रोलाई राम्रो भन्न सक्नुपर्छ सबैले।
हजुर, हजुर, धेरैजनाले चाहिँ यो फुटपाथ विस्तार गरिरहँदा होइन कतिजनाले विरोध पनि गर्नुभयो नि, यसलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
होइन, विरोध हरेक काम राम्रो काममा आउँछन्, विरोधले नै हो मान्छेलाई अगाडि बढाउने। विरोध आउनु स्वाभाविक हो मेरो लागि चाहिँ। मा निर्वाचित भएर आएको 2 वर्षको बिचमा जति पनि कामहरू भएका छन् एकदमै राम्रो कामहरू भइरहेछन्। अझै 3 वर्ष बाँकी छ, यस बिचमा हुनुपर्ने कामहरू मोटामोटी हुन्छ होला।
हजुर, हजुरको तर्फबाट केही सल्लाह सुझाव छ त?
मेरो तर्फबाट अब सल्लाह सुझाव के रहन्छ भने जहिले पनि नागरिकको पक्षमा काम गर्नुहोस्, यसरी नै राम्रो काम गर्दै जानुहोस्। Good luck Balen.
यो सिधा यो धागा मिलाउने यस्तो आयो क्या, यो धागामा यो धागामा नि, यो धागामा तपाईँले।
रत्नपार्क साइड 22 नम्बर एउटा विवाह भवन छ है। राजाबाद, कोटेश्वर, यो के अरे त्रिपुरेश्वर हो क्या अरे।